है यो सरप।
मम्मीहरूले आफै बनाउनु भएको थियो सरफ चाहिँ, फिनेलहरू, हार्पिकहरू, साबुन, निमको साबुनहरू।
बा खुल्ला रक्तदान कार्यक्रम, म पनि ब्लड डोनेसन हानिदिएको नाम क्या हो। हेलो एभ्रिवान, जोरले नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Pratigya Lungeli Magar र तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु हजुरको सामु। र एज युजल हजुरलाई थाहा नै छ म चाहिँ सिपिएन जाँदैछु अहिले भनेर। मेरो आँखा कस्तो सुन्निएको सुन्नियो जस्तो देखेको है। सिपिएन जान्छु भनेर हजुरहरूलाई थाहा नै छ। सो म चाहिँ अहिले रेडी पनि भइसकेको सिपिएन जान। र सोचिराख्नु भएको होला यसले आज कस्तो चाहिँ भेष लागेको छ, स्कुलको ड्रेस जस्तो पनि देखिँदैछ है, लोगो पनि छ यतानिर सिपिएन लेखेको जस्तो पनि देखिँदैछ भनेर सोचिराख्नु भएको होला होइन। यस, मैले चाहिँ आज सिपिएनको भेष लगाएको छु। अहिले म मजाले देखाउँछु। मैले चाहिँ आज सिपिएनको भेष लगाएको छु, दामी छ, मलाई मन पऱ्यो, कलर पनि खतरा छ है व्हाइट कलरमा। सो अब चाहिँ म सिपिएन जान्छु, हजुरलाई थाहा नै छ। तर सिपिएन जानुभन्दा अगाडि म के गर्छु, म चाहिँ पानीको बिल तिर्न जान्छु। सिपिएन जानुभन्दा अगाडि थाहा छ कहाँ तिर्न जान्छु भनेर। अस्ति जहाँ पानी ट्याङ्की मैले देखाएको थिएँ नि हो, त्यहाँ चाहिँ म पानीको बिल तिर्न जान आँटेको छु। टन्नै छ पानीको बिल। आज फर्स्ट टाइम पनि नभन्नु मलाई, अस्ति कहिले पनि गएको थिएँ म। आज पानीको बिल तिर्न जान्छु। र बाई the title थाहा पाइसक्नु भयो होला आजको भिडियो के को बारेमा छ र के हुनेछ भनेर। लास्टसम्म हेर्दै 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 जानु होला के हुनेछ भनेर, र म के गर्दैछु आज भनेर लास्टसम्म हेरेर साथ दिनु होला। र एउटा कुरा चाहिँ नबिर्सिनु, तपाईँहरू साँच्चै बिर्सिनुहुन्छ होला हौ, के भन्नु त, सोच्नु त। तपाईँहरू मेरो भिडियो हेर्नुहुन्छ, मन पनि पराउनुहुन्छ होइन, तर लाइक पनि गरिदिनुहोस् न। त्यहाँ तलनिर यस्तो भएर लाइकको अप्सन हुन्छ, सबैजनाले गएर लाइक गरिदिनुहोस् होला। भिडियोमा पनि लास्टसम्म हेरेर साथ दिनु होला। यो भिडियोमा पनि के हुनेछ कसो हुनेछ, ल नबिर्सिनु, लाइक गर्नु भनेर नबिर्सिनु है। र अब चाहिँ म सिपिएन जान आँटेको। सिपिएन जानुभन्दा अगाडि चाहिँ म पानीको बिल तिर्न जान्छु। Okay, let's get into the video without any delay. Oh my god, आज त इङ्ग्लिस निस्किँदैछ त। Okay, let's go. म चाहिँ यहाँ हिँड्न आँटेको थिएँ होइन सिपिएन, यिनीहरूले चाहिँ मलाई यहाँ भ्लग बनाउनु दिदी सरप ल्याएको भनेर कि आफै बनाएर ल्याएको है यो सरप।
मम्मीहरूले आफै बनाउनु भएको थियो सरफ चाहिँ, फिनेलहरू, हार्पिकहरू, साबुन, निमको साबुनहरू बनाउनु भएको आफै।
ल गएको म चाहिँ, बाई बाई बाई। म हिँडिसकेको थिएँ, म चाहिँ सिपिएन हिँडेको, यिनीहरूले दिदी भ्लग नबनाउने हाम्रो भिडियो बनाउनु न भनेर भन, त्यही भएर बनाइदिएको होइन। ल ल ल ल, बाई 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 बाई। मेरो किताब हराएर मलाई टेन्सन भयो। दुईवटा किताब त सिपिएनको, एउटा मेरो एउटा साथीको किताब हराएर अब मलाई टेन्सन भयो। म चाहिँ अब हिँडेको है सिपिएन। ल ल बाई बाई। अब एकैचोटि उतै गएर भेटौँ। आजको भिडियो के हुन्छ मलाई नै थाहा छैन। र मैले चाहिँ पालै पिलो पालै पिलो गरेर सबैजनाको है पानीको बिल तिरेर चाहिँ म पानी ट्याङ्कीबाट निस्किसकेँ। पानीको बिल तिरेर आउनुभएको? म चाहिँ तिरेर निस्किसकेको हजुर। सो हामी चाहिँ होइन, म हिँड्दै जाने भनेको, मैले किताब भेटेँ साथीहरू, म खुसी भएँ। अघिसम्म मलाई यत्रो रिस उठिरहेको थियो कि मेरो किताब हराएर, अहिले मैले किताब भेटेँ, म खुसी भएँ। हिजो म पार्लर गएको थिएँ नि त, हो त्यही पार्लरमा छोडेर आएछु मैले चाहिँ किताब होइन। अहिले चाहिँ मलाई खुसी लाग्यो किनभने मैले किताब भेटेँ नि त। अनि आज चाहिँ ऊ पनि आएको छ। अनि हिँड्दै जाम हिँड्दै जाम भनेको बाटोमा भाउजूलाई भेटेँ होइन, डाँडी हाल्नुपर्ने भाउजूलाई सफारीमा चढेर आयौँ। त्यही भएर हामी छिट्टै चोकमा आइसक्यौँ अघि होइन, हाम्रो सिपिएन पनि आइसक्यो। छिटै भयो अलिकति, अब गएर यसो बसेर एकछिन मोबाइल चलाउँछु अनि त्यहाँदेखि हाम्रो सिपिएन स्टार्ट हुन्छ। हामी चाहिँ चोक आइसक्यौँ। खुल्ला रक्तदान कार्यक्रम बा, खुल्ला रक्तदान कार्यक्रम, म पनि ब्लड डोनेसन हानिदिएको नाम क्या हो।
ओके।
मलाई पुगेको छैन ब्लड, बरु म लिकन चाहिँ आउनुपर्छ जस्तो छ गइकन।
डाक्टर मुक्ति आचार्य।
हामी चाहिँ सिपिएन आइसक्यौँ है। Let's get in CPN.
यो Toilet अरे।
So साथीहरू, ढ्यान म फेरि पनि ब्याक भइसकेँ। र आज चाहिँ मेरो यही थियो। यहाँनिर करेन्ट चाउचाउ छ, अनि यहाँनिर मोमो छ एक प्लेट, थोरै आउनु थालेछ एक प्लेट मोमो पनि। कतिवटा छ? 1 2 3 4 5 6 7 9वटा रहेछ। अनि यहाँ छ मेरो चटपटे, अघि मैले चटपटे लिएर आएको, अनि मैले बुढा सुब्बाबाट मोमो लिएर आएको थिएँ। ला मैले के भुलेँ के भुलेँ के भुलेँ भनेर आएको थिएँ कि मैले चाहिँ मेन कुरै भुलेछु क्या। मैले चाहिँ के भनेर स्टोरी हालेको थिएँ भने एउटा स्टोरी हालेको थिएँ, के भनेको थिएँ, ask me some question for YouTube video something like Q&A भनेर, क्युएनए भिडियो भनेर भनेको थिएँ, तर क्युएनए भिडियो त होइन। अनि कतिजना मान्छेहरूले मलाई क्वेसनहरू सोधिराख्नु भएको थियो, क्वेसनहरू पठाइराख्नु भएको थियो। सो आज म त्यही क्वेसनको एन्सर पनि दिन्छु, साथसाथै मुकबाङ भन्छ कि मकबाङ, खोइ म सबैको भ्लग भिडियो मुकबाङ हेर्दा हेर्दा कसले मुकबाङ भन्नुहुन्छ, कसैले मकबाङ, कसैले मुकब्याङ, त्यस्तै अनि जे भए पनि त्यही गर्न आँटेको म।
अच्छा, ठीक है, समझ गया।
Mukbang plus Q&A video, mukbang plus Q&A, त्यही हो। हेर चाहिँ आज चाहिँ म त्यही गर्न आँटेको। सो मैले यहाँ क्वेसनहरू मैले कपीमा टिपिरहेको छु, यता टिपेको छु, यता पनि टिपिरहेको छु, मैले कपीमा क्वेसनहरू टिपिरहेको छु। लास्टसम्म हेरिदिनु होला यो भिडियो, लास्टसम्म हेरेर साथ दिनु होला। मैले अर्को अनि के भन्न आँटेको थिएँ, कस्तो बिर्सेँ नि। यो मैले स्टोरी चाहिँ अलिक ढिलो पोस्ट गरेँ नि त, त्यही भएर कतिजनाले क्वेसन गर्न पाउनु भएको छैन। अब नेक्स्ट टाइम फेरि म गर्नेछु, यस्तो गर्नेवाला छु, अब गर्छु होला यस्तो भिडियोहरू, त्यति बेला गरिदिनु होला। कतिजनाले गर्न पाउनु भएको छैन नि त। मैले ढिलो पोस्ट पनि गरेँ, अनि त्यहाँदेखि त्यही ढिलो पोस्ट गरेँ, त्यही भएर। So without any delay let's get into the video. आजको भिडियो स्टार्ट गरौँ ढिलो नगरिकन। ओ my God, English पनि निस्किन थाल्यो त। ढिलो नगरिकन आजको भिडियो स्टार्ट गरौँ। र म चाहिँ फर्स्टमा एउटा क्वेसनको एन्सर दिइहाल्छु र एउटा कि खानु हौ सुरुमा। Okay, let's get into the video. सुरुमा चाहिँ म चटपटे खान्छु। यो चाहिँ हाम्रो तारा आन्टीले बनाइदिनु भएको चटपटे, आज बनाइदिनु भएको चटपटे मिठो बनाइदिनु भएछ सबैले। त्यो यस्तो छ क्या, कतिजनाले एउटै क्वेसन गर्नुभएको थियो नि त, त्यही भएर एउटै क्वेसनको चाहिँ म एकजुटमा एन्सर दिन्छु है सबले। बिएफ रिभिल गर्नु, बिएफको नेम भन्नु, यस्तो त्यस्तो के थियो भने केही छैन, नो बिएफ। सो यो एन्सर चाहिँ तपाईँहरूले पाउनुभयो होला, नो बोयफ्रेन्ड नो बिएफ, सबैजनाले पाइसक्नुभयो होला एन्सर। त्यो सबैले एउटै क्वेसन गर्नुभएको थियो नि त, त्यही भएर मैले यसको एकजुटमा एन्सर दिएको है। पाउनुभयो होला सबैजनाको क्वेसनको एन्सर। मिठो छ चटपटे, चटपटे नमन पर्ने त कुरै भएन। ए अनि अर्को कुरा, मैले 2 दिन भिडियो हाल्न, I'm so sorry होइन, मैले 2 दिन भिडियो हाल्न गायब भयो 2 दिन। चटपटे मात्रै खाएर हेर्छु, मिठो भयो नि त, मिठो भएछ करेन्ट पनि। अब चाहिँ अर्को क्वेसनको एन्सर, यो चाहिँ हाम्रो प्रिन्सबाट आएको।
तपाईलाई युट्युब च्यानल खोल्ने आइडिया कसरी आयो भन्नुहोस्, जनता जान्न चाहन्छ। ओके, जनतै जान्न चाहन्छ भने त म भन्न तयार छु। युट्युब च्यानल खोल्ने आइडिया कसरी आयो भन्दा पनि म पहिला पहिला त त्यति मोबाइल पाउँदिनँ थिएँ नि त, मम्मीले दिनु हुँदैन थियो। अन्त मैले हेर्ने भनेको टिभी नै हो। अनि टिभीमा चाहिँ म युट्युबमा चाहिँ धेरै जस्तो भ्लगहरू अनि त्यस्तै भिडियोहरू हेर्थेँ क्या, डान्सको भिडियोहरू भ्लगहरू हेर्थेँ। अनि त्यतिखेर चाहिँ मलाई मेरो छ्यामाले सजेस्ट गर्नुभएको थियो यसको भ्लग हेर यस्तो त्यस्तो के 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 भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ मैले भ्लगहरू स्टार्ट गरेको थिएँ। सरी, अनि त्यो भ्लगको स्टार्ट गरेको थिएँ अनि भ्लगहरू हेर्न स्टार्ट गरेको थिएँ। मैले त्यहीबाट हेर्दा हेर्दै हेर्दा हेर्दै होइन मलाई पनि भ्लग बनाउन मन लाग्यो। अनि म पनि अब भोलि पर्सि गएर यस्तै भिडियोहरू स्टार्ट गर्छु, भ्लग बनाउँछु, युट्युब च्यानल खोल्छु भनेर मैले त्यहीबाट आइडिया पाएको। यहाँ म एक्लै किन छु भनेर सोचिराख्नु भएको होला। मेरो मम्मी भिडियोमा आउनु मान्नुहुन्न, मेरो बोजू बिरामी हुन्छ। मोमो ट्राई गर्नुपर्ने, मिठो छ। अब अर्को क्वेसन चाहिँ सेरिना छेत्री, एउटा के सेरिना छेत्रीको दुईवटा क्वेसन छ। एउटा भनेको चाहिँ बिएफ रिभिल हानिदिउँ अरे, यसको एन्सर मैले अघि नै दिइसकेँ, नो बिएफ। अनि अर्को किन यति राम्री, हल्का टिप्स देऊ त राम्री हुने हामीलाई पनि भनेर भन्नुभएको छ। म राम्री किनभने हजुरहरूले मलाई राम्री नजरबाट हेरिदिनुहुन्छ, त्यही भएर म राम्री, मलाई थाहा छैन टिप्स, त्यही हो। Because you are looking me with the eyes full of love भयो कि भएन, इङ्ग्लिस पनि मिलेको मिलेन, त्यही हो। काँक्रा चाहिँ मेरो फेभरेट हो है। अर्को क्वेसन चाहिँ रहेको छ 10 सोफियाबाट, र उहाँले मलाई सोध्नुभएको छ what inspire you to make vlogs or YouTube video like you use to watch them and think I will also make like this. साँच्चै भन्नुपर्दाखेरि चाहिँ खास भन्दाखेरि मैले फर्स्टमा हेर्न थालेको भनेको युट्युब भिडियो सिजलिङ रोहिणी, सबैले चिन्नुहुन्छ होला सिजलिङ रोहिणीलाई चाहिँ। मैले फर्स्ट भिडियो फर्स्ट भ्लग जबदेखि मैले भ्लगहरू भिडियो हेर्न सुरु गरेँ नि, मैले उहाँकै भिडियो हेरेको, सिजलिङ रोहिणीकै भिडियो हेरेको। र जुन के भन्छ त्यसलाई बनाउनु तरिका अनि उहाँको भिडियोहरू जुन जुन, ओ my God pain यहाँ रहेछ, जुन जुन छ नि उहाँको भिडियोहरू मलाई एकदम मनपर्ने। अनि जे होस् उहाँको भिडियो मलाई एकदम राम्रो लाग्छ। अनि मलाई दिदीले पनि सजेस्टै गर्नुभएको सिजलिङ रोहिणीको, अनि मैले त्यहीबाट हेरेर भोलिपर्सि म पनि यस्तै भ्लगर बन्ने, यस्तै भिडियोहरू बनाउँछु, युट्युब च्यानल खोल्छु भनेर इन्सपायर भएकै त्यहीबाट हो। र मैले हेर्ने भनेकै सिजलिङ रोहिणीको हो। यस, सिजलिङ रोहिणी एन्सर। र अर्को क्वेसन रहेको छ मितु मगरबाट। उहाँले चाहिँ मलाई के सोध्नुभएको छ भने तपाईँको मिल्ने साथीको नाम के हो भनेर सोध्नुभएको छ। म सबसँग मिल्छु, सबैसँग मिल्छु। खास भन्नु भने हो, म सबैसँग मिलिरहेको हुन्छु होइन। मेरो मिल्ने साथीको नाम नि भनेर साध्य छैन क्या, यति धेरै हुनुहुन्छ मेरो साथीहरू, यति धेरै हुनुहुन्छ, म सबैसँग मिल्छु। अब यस्तो हो नि त, मिल्नेसँग त मिल्नु परिगयो नि त, अब राम्रो मान्छेसँग राम्रै हुन्छ, त्यस्तो हो। सो मेरो चाहिँ मिल्ने साथीहरू धेरै हुनुहुन्छ, नाम भनेर सकिँदैन, सबैजनालाई यहाँबाट धेरै धेरै माया, सबैजना मेरो मिल्ने साथीहरू हुनुहुन्छ। ढाँटेको होइन, मैले साँच्चै भनेको। मेरो क्वेसन त धेरै छैन, त्यही आजको मकबाङ गरौँ न त। ओके, अब अलिकति छ अझै। अनि अर्को क्वेसन रहेको छ गोल्डन सनसाइन 313, यो चाहिँ हाम्रो युक्ता बहिनीबाट। अनि उसले चाहिँ सोधेछ मलाई, सोधेको छैन, उसले भनेको छ मलाई, यो भ्लग is so nice भनेको छ। Thank you so much Yukta, यसरी नै सपोर्ट गरिराख्नु दिदीलाई। र अर्को क्वेसन चाहिँ हाम्रो राइम थुलुङ राई, हाम्रो राइम बहिनीबाट आएको छ र उसले सोधेको छ, why are you so pretty? Why I am so pretty? I don't know, I don't have any answer. त्यही हो, अब हेर्ने नजर राम्रो भएपछि सबैलाई राम्रै देखिन्छ। Thank you so much Rhyme. सबै पिरै पिरो खाएर आज मेरो भुँडी चाहिँ जाने भयो।
लामो क्वेसन छ यो चाहिँ। यो क्वेसन चाहिँ हाम्रो मिस जोसुना कटवालले सोध्नु भएको छ। एउटा, दुईवटा, तिनवटा, पाँच, छ। पिरो भयो यार साथी मलाई, साँच्चै पिरो भयो। +2 कहाँ पढ्ने? हेर केटी, +2 कहाँ पढ्ने भनेर सोधेको छ। मलाई नै थाहा छैन म +2 कहाँ पढ्छु। अब रिजल्ट आउन दे, अनि रिजल्ट आएपछि अनि हाम्रो मम्मीले के भन्नुहुन्छ, ड्याडीले के भन्नुहुन्छ, प्यारेन्ट्सले के भन्नुहुन्छ, सो उहाँहरूले चाहिँ भन्नुहुन्छ। म त्यो धेरै टाढो त जाँदिनँ होला, यतैतिर हेरौँ के हुन्छ, थाहा छैन। अहिलेसम्म मैले सोची माइन्ड मेकअप गरिसकेको छुइनँ। अनि यो पनि जोसुनाबाट हो है। What's your love language? Oh my god, मेरो लभ ल्याङ्ग्वेज चाहिँ त्यस्तो केही छैन भन्दा पनि अब यस्तो कतिले सुन्नु भएको छ रियलमा, कतिले सुन्नु भएको छैन। मेरो भोइस भनेको त यत्रो ठुलो हुन्छ कि यत्रो ठुलो हुन्छ होइन। अब कोही कोही बेला अब जस्तै साथीले भन्दा पनि साथीले अब आफ्नो मान्छेले भन्नाले आफ्नो साथीहरूले होइन, अब केही नराम्रो गर्दैछ भने अनि केही नराम्रोको साथसाथै अब केही कुरा केही भन्दैछ भने अब म के भन्छु त्यो बेला, ए हुँदैन त्यस्तो यस्तो त्यस्तो भनेर म गाली गरेको जस्तो गर्छु क्या। तर मैले त्यो गाली गरेको होइन क्या, त्यो मेरो बोली नै त्यस्तै निस्केको अनि मैले सम्झाएको टाइपको हुन्छ नि त। अनि मेरो लभ ल्याङ्ग्वेज भनेको चाहिँ, सरी, मेरो लभ ल्याङ्ग्वेज भनेको चाहिँ त्यही हो। अब कसैलाई मैले मायाले बोलाइरहेको छु भने पनि गाइज मेरो त लभ ल्याङ्ग्वेजै छैन हौ, म लभ नै छैन क्या। कसैलाई अब मैले अब केही भनिरहेको छु भने के भन्नु, ए कस्तो खाले यस्तो त्यस्तो भनेर अब भने जस्तो भइरहेको हुन्छ नि। तर म त्यो रिसाएको टाइपको हुँदैन क्या, म त्यो बोलेको म त्यस्तै, त्यो मेरो अब बोली ठुलो छ नि त त्यस्तै हो क्या म बोलेको चाहिँ। सो लभ ल्याङ्ग्वेज भनेको चाहिँ अर्को भनेको मेरो कुट्नु पनि होला। अब म हाँस्दा पनि यत्तिकै हानिराखेको हुन्छु, अब माया गर्दा नि हानिराखेको हुन्छु। सबैलाई त हान्दिनँ, अब आफूलाई मेन मेन स्पेसल मान्छेहरूलाई चाहिँ म ड्याम कि ड्याम मतलब अब हुन्छ नि के कुरा अब जस्तै अब के भन्छु भने जस्तै म मेरै साथी निर्देशिकालाई नि कराउँछु, कोही बेला जान्दिनँ कोही बेला जान्छु, के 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 भन्छ, नाटक नगरेर राख है बेसी तिमी चुप लागेर हिँड, नाटक नगरेर राख है बेसी तिमी चुप लागेर हिँड भन्छु। हो त्यही हो मेरो लभ ल्याङ्ग्वेज चाहिँ। सुन्नुभयो होला नि निर्देशिका, मेरो लभ ल्याङ्ग्वेज चाहिँ त्यही हो। त्यति मेरो लभ ल्याङ्ग्वेज केही छैन, के भन्नु र अब। म त ढेला हालिदिनु भएछ। काँक्रा त मैले खाइ पनि सकेँ, यो स्याउ र खरबुजा त छुएको पनि छुइनँ। नुन ल्याइदिनु न। म चाहिँ को कोले खानुहुन्छ त्यसरी को कोले खानुहुन्न, स्याउधरिमा म नुन लगाएर खान्छु, मिठो लाग्छ मलाई। खरबुजामा त झन् गर्मी महिना आयो, सबै घरमा खरबुजै होला। हालिदिनु त केही हुँदैन आउँदा, के साह्रो हो। अर्को क्वेसन पनि जोसुनैबाट रहेको छ। What was your first impression towards me? First त नभनौँ होला हौ, किनभने म सुरुमा तसँग त्यति बोल्दिनँ त थिएँ होइन। इम्प्रेसन के तेरो के चाहिँ बानी मलाई मनपर्छ भन्दा नि गरेर त्यो हुन्छ नि त्यस्तो टाइपको। अनि ओ के भन्नु इम्प्रेसन अब त्यस्तो के हुँदै हुँदैन ममा, म यत्तिकै राम्रो लागिहाल्छ मलाई। अब त्यो हुन्छ नि अब बिहेभियर हेरेर अनि केही हेरेर मलाई त्यत्तिकै राम्रो लाग्छ त, त्यत्तिकै राम्रो लाग्छ। इम्प्रेसन के हो भन्दाखेरि चाहिँ अब फर्स्ट इम्प्रेसन भनेको तेरो बिहेभियरहरू राम्रो लाग्छ। अनि अब होइन कोही कोही बेला त थर्काउँछस् पनि, तर नराम्रै काममा थर्काउँछस् त। अनि त्यही हो, तेरो बिहेभियरहरू राम्रो लाग्छ मलाई। अनि अरू भनेको के भन्नु अब अरू त फर्स्ट इम्प्रेसन टुवर्ड्स you त्यही हो, केही छैन।
त्यो इम्प्रेसन के मलाई थाहा छैन यार, मलाई थाहा छैन साँच्चीमा भन्नुपर्दाखेरि चाहिँ अब के हो इम्प्रेसन मलाई थाहा छैन, तर त्यही जस्तो लाग्छ म तेरो बिहेभियर होइन जस्ट राम्रो लाग्छ। अनि एउटा कुरा भनिहाल्छु साथीहरू, क्लासमा चाहिँ अलिक चञ्चली अनि चकचकी अनि अलिक हुन्छ नि सानी पनि होला हौ, मै छु क्या, अनि होइन निर्देशिका सानी छ कि म भन्दैन, तर त्यस्तो मै छु अनि कराउने पनि मै छु, त्यही भएर त हुन्छ नि सब मलाई त्यो जोसना अनि कस्तो भन्नु हौ मलाई भन्नै आउँदैन, एक्सप्लेन नै गर्न आउँदैन, जे होस् इम्प्रेसन टुवर्ड्स you त्यो बिहेभियरहरू राम्रो लाग्छ अनि तैँले मलाई यति धेरै माया गर्छस्, लभ you Josna. अर्को क्वेसन चाहिँ what was your most embarrassing things that happen to you? यो क्वेसन चाहिँ मलाई दुईजनाले सोध्नु भएको छ, अर्को दीक्षिकाले सोधेको छ, embarrassing moment that you never told anyone. एउटै भयो नि त। इम्बेरेसिङ मोमेन्ट भन्दाखेरि मेरो लाइफमा त्यस्तो इम्बेरेसिङ मोमेन्ट केही भएको छैन। इम्बेरेसिङ मोमेन्ट मेरो के हुन्छ भने नि जति बेला पनि अब म कहीँ हिँड्न आँटेको छु भने अनि कहीँ हिँड्न आँटेको छु अनि चोक पनि गएको बेलामा अनि यस्तो बस ड्राइभरहरू आउनुहुन्छ होइन, बस आउँछ गाडीहरू आउँछ नि, जाने भन्दै भनेको हुन्छ क्या, अब हुन्छ नि जाने भन्छ अनि म नजाने भन्छु क्या, अनि फेरि अर्कोचोटि पनि जाने भन्छ नि म जाँदिनँ भने त एकचोटि भनेर नजाने भन्छु त, तर त्यति बेला चाहिँ मलाई भनेको हुँदैन कि पछाडिको मान्छेलाई जाने भनिराखेको हुन्छ क्या, तर त्यति बेला चाहिँ मलाई यस्तो फिल हुन्छ कि त्यही त होला नि सायद इम्बेरेसिङ मोमेन्ट है। त्यही हो मेरो चाहिँ ड्राइभरसँग, खलासीसँग, जे होस् कन्डक्टरसँग त्यो भन्ने, एकचोटि जाने भन्नुहुन्छ म नजाने भनिदिन्छु, फेरि अर्कोचोटि जाने भन्नुहुन्छ नजाने एकचोटि भने त भनेर म पठाउँछु क्या, तर त्यो चाहिँ मलाई भनेको हुँदैन क्या, पछाडिको मान्छेलाई भनेको हुन्छ, त्यही जस्तो लाग्छ क्या मलाई। अनि एकछिनपछि फेरि मलाई हाँस उठ्छ क्या, म एक्लै त कहीँ हिँड्दिनँ, मम्मीसँग गएको हुन्छ नि त, अनि मम्मीले भन्नुहुन्छ त्यहाँ पागल जस्तो तँलाई मात्रै भनेको हुन्छ भनेर भन्नुहुन्छ क्या, त्यही जस्तो लाग्छ मलाई चाहिँ। दुईजनाकै एन्सर भयो है। यो क्वेसन पनि मलाई जोसुनाले सोधेको, वाट्स your biggest fear? भन्नै पर्दा त साथी म कोहीसँग डराउँदिनँ, भन्नै पर्दा त साथी म कोहीसँग डराउँदिनँ। हो मलाई डरै लाग्दैन, के भन्नु केही छैन। ओ यार ओभर डर लाग्छ एउटा चिजसँग, ओ यार ओभर डर लाग्छ एउटा चिजसँग, मलाई सर्पसँग ओभर डर लाग्छ। मेरो बिगेस्ट फियर भनेकै, मेरो बिगेस्ट फियर भनेको सर्पै होला हौ। मेरो कमजोरी, बिगेस्ट फियर भनेको कमजोरी त होला नि होइन, सर्पसँग ओभर डर लाग्छ मलाई। सपनामा सर्पहरू देखिरहेको हुन्छु कि यस्तो डर लाग्छ मलाई। अरू जनावरसँग त्यति डर लाग्दैन होइन, मलाई सर्पसँग चाहिँ मलाई ओभरै डर लाग्छ। त्यही होला बिगेस्ट फियर। के सोधेको मलाई त एन्सरै भन्न आएन केटाकेटी जस्तो, त्यो चाहिँ मेरो बिगेस्ट फियर सर्प। आएन मलाई एन्सर दिन जस्तो न तेरो क्वेसनको। मेरो बिगेस्ट फियर चाहिँ त्यही हो, सर्पसँग मलाई ओभर डर लाग्छ। यो क्वेसन पनि जोसुनाबाट नै हो, कतिवटा भइसक्यो यो क्वेसन चाहिँ। What's your favourite memory of us? हाम्रो मेमोरी भन्नै पर्दाखेरि त अल भन्छु म, अल जुन जुन राम्रो समय छ, ए एउटा छ हाम्रो फेभरेट मेमोरी भनेको चाहिँ मेरो बर्थडेको बेलाको। I like it so much. तिमीहरूको सरप्राइज पनि कस्तो दिएको यिनीहरूले, त्यस्तो सरप्राइज। त्यही हो मेरो फेभरेट मेमोरी अफ अस चाहिँ।
अनि तर म मात्रै भएको त त्यो हो, मलाई सबै फेभरेट लाग्छ त। मलाई त्यो हुन्छ नि अब मलाई त्यो राम्रो लागेको जति होइन, जुन जुन त्यो मोमेन्टहरू मलाई के भयो सर्क्यो पिरो भएर, पिरोले सर्क्यो, त्यो जुन जुन मलाई राम्रो लागेको हुन्छ नि हो सबै मेरो फेभरेटै हो। तसँग भएको त सबै मेरो फेभरेट नै हो, त्यही हो। यो क्वेसन पनि जोसुनाबाट नै छ। Do you believe in the one भनेको छ। अब हेर त्यो इन the one भन्नाले कन्टेक्स्ट अनुसार फरक पर्छ। एउटा लभमा अब हुन्छ नि, एउटा लभमा अनि अर्को जस्तै धर्महरूमा दिवानमा भन्नै पर्दा त म अब त्यो कन्टेक्स्ट अनुसार नै फरक हुन्छ। भन्नै पर्दा म गर्छु पनि गर्दिनँ पनि। लभको चक्करमा म गर्दिनँ, खोइ थाहा छैन होला, म गर्छु होला हौ, धर्ममा चाहिँ गर्छु म। Yes I believe in the one. के भन्नु होला, यस भन्नु नभनिदिनु? यस ल, yes I believe in the one. In every सिचुएसनमा त हुँदैन नि त फेरि। I don't believe. No I believe. Final answer I believe in the one. मैले राम्ररी सोचेँ कि I believe. Final जोसुनाको एन्सर सक्यो। ये यस्तो गजबको क्वेसन सोध्नु भएको छ, यस्तो गजबको क्वेसन सोध्नु भएको छ। युनिस राई भन्नेले do you eat टडे भनेर सोध्नु भएको छ। Yes I eat very much. ए अहिले यति धेरै खाँदैछु, अघि मैले खाना पनि खाएँ, भात पनि खाएँ, के के खाइसकेँ खाइसकेँ मैले उठेदेखि खाएको खाएकै छु। Yes I eat टडे so much. मेरो पेट फुट्न आँट्यो, यति धेरै खाएँ मैले आज। स्याही पनि खाइदिउँ न, मम्मीले यो सबै खाइसक्यो भनेर मलाई अघि अर्डर दिएर गइसक्नु भएको छ। अर्को क्वेसन चाहिँ रहेको छ यान्जीबाट, र यान्जीले चाहिँ सोधेको छ who I am for you. Oh my god, this is very easy answer, A easy question भन्नु क्या। You are my best and prettiest online friend that I have ever met. मलाई हो यही हो तिम्रो एउटा राम्रो साथी, राम्री साथी, प्रिटी साथी हो तिमी चाहिँ मेरो। के भन्नु त्यही हो। कस्तो लाज लाग्यो मलाई।
लाज किन बाबा?
र अर्को क्वेसन चाहिँ रहेको छ Prajwal CR7, Prajwal XCR7, how old are you भनेर सोध्नु भएको छ। म सानै छु, I am 15 years old now. म चाहिँ 15 वर्षको भएँ अहिले। र अर्को क्वेसन रहेको छ शिखा मगरबाट, which your favorite YouTuber? Of course my Sizzling Rohini. Yes, my favorite YouTuber is Sizzling Rohini, inspired by Sizzling Rohini. Anything, my everything is Sizzling Rohini.
मैले अघि पनि भने, अहिले पनि भन्छु, म भ्लग भिडियोहरू सबै युट्युबरको हेर्छु, सबै। But my favorite one is Sizzling Rohini. धेरै कोक खायो भने पनि मम्मीले मारिहाल्नुपर्छ, मारिहाल्नुहुन्छ। अब पानी नै खानु पर्छ। अब खानेकुराहरू नि सकिन आँट्यो र मेरो क्वेसन पनि सकिन आँटेको छ। अब धेरै छैन, एउटा छ कि दुइटा छ। अब मलाई यो खरबुजामा दानै मन पर्दैन क्या, कसरी नहोस् दाना पनि होइन। अब and now the last question from Love Annie. हाम्रो लभ एनीले सोध्नु भएको छ, नाम चाहिँ मलाई थाहा भएन है, मैले हेरिनँ नि त। What made you do the YouTube videos or vlogs? Vlogs. त्यही हो, अब म सबैको भिडियोहरू हेर्थेँ, भ्लगहरू हेर्थेँ होइन। फर्स्टमा सिजलिङ रोहिणीको हेरेको थिएँ। सानैदेखि म 8 क्लासमा हुँदाखेरिदेखि होला मलाई एकदमै मनपर्ने क्या यस्तो भ्लग्स अनि भिडियोहरू बनाउनुहरूलाई। पानी पर्न आँट्यो अघि छिटाउँदै त एकदमै मनपर्ने 8 क्लासदेखि नै थियो होला। अहिले त मैले अनि खालि म के सोच्थेँ भने जब मेरो 10 सकिन्छ अनि म पनि स्टार्ट गर्छु, 10 सकिन्छ अनि म पनि स्टार्ट गर्छु भनेर बसेको थिएँ मैले। सो फाइनली हाम्रो 10 पनि सक्यो र मैले स्टार्ट पनि गरिसकेँ। अनि त्यो उहाँहरूको भिडियो हेर्थेँ अनि त्यहीबाट मलाई पनि बनाउनु मन लाग्ने है। अनि यसरी यसरी गरेर अरूकै भिडियो हेरेर म नि अब बनाउँछु युट्युब भिडियोहरू यस्तो त्यस्तो भनेर म अरूकै भिडियोबाट हेरेर बनाएको मैले। सो हाम्रो क्वेसन चाहिँ सक्यो है, थोरै थियो क्वेसन, किनभने मैले पोस्ट ढिलो हालेँ नि त, मैले स्टोरी ढिलो पोस्ट गरेँ। अनि त्यहाँदेखि कतिजनाले क्वेसन सोध्न भ्याउनु भएको छैन भन्दा पनि हेर्नु भएको छैन नि त। अनि त्यही भएर मेरो क्वेसन चाहिँ यति नै भयो। मैले ढिलो गरेँ क्या, मैले त्यो हुन्छ नि माइन्ड मेकअप गरेकै थिइनँ क्या, आज म यो भिडियो बनाउँछु त्यो भिडियो बनाउँछु भनेर मैले गरेकै थिइनँ, सरी। अनि एक्कासी मेरो माइन्डमा आएको थियो क्या आज यस्तो भिडियो बनाउनु पर्यो भनेर। अनि मैले एक्कासी पोस्ट पनि स्टोरी गरिआएँ। ए यस्तो छ दिमाग, यस्तो ठिस छ पागल, यस्तो छ दिमाग, यस्तो ठिस छ पागल जस्तो। अनि मैले स्टोरी पनि पोस्ट गरिहालेँ छिटो छिटो। अनि त्यहाँदेखि कतिजनाले हेरेर क्वेसन सोध्नुभयो, यति नै थियो होइन, अरूहरूले चाहिँ सोध्नु पाउनु भएन। आशा छ हजुरहरूले सबैजनाले जसले पनि क्वेसन सोधिदिनु भएको छ उहाँहरूले चाहिँ आफ्नो एन्सर पाउनुभयो होला भनेर। तर यति धेरै खाना छ, क्वेसन सक्यो। अब मेरो मकबाङ हेर्नु होला। आज भिडियो जति म खान सक्दिनँ, अब भिडियो खान सक्दिनँ नि के भन्नु, खाइ त सकेँ। आजको भिडियो चाहिँ यति नै रह्यो। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै हजुरहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको च्यानललाई सब्सक्राइब गरिदिनु र साइडमा रहेको बेल आइकनमा पनि यस्तो घन्टी पनि बजाइदिनुहोस् ल सबैजनाले। अनि जब जब मेरो नयाँ नयाँ भिडियोहरू आउँछ हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। आजको लागि यति नै। अर्को कुरा मैले फर्स्टमा पनि भनेर लास्टमा पनि फेरि भन्दैछु, भिडियो हेर्नुहुन्छ, मलाई मन पराउनुहुन्छ तर लाइक गर्नुहुन्न क्या। सबैजनाले गएर लाइक पनि गरिदिनु होला, तर लाइकको अप्सन पनि हुन्छ। र आजको भिडियो चाहिँ यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. Love you, I love you, bye bye.